अब चाहिँ के गरौँ भन्दाखेरि अपडेटको काम गर्नु पर्यो। अपडेट गर्ने बेलामा चाहिँ पहिला फर्ममा देखाउनुपर्छ के के डाटा थियो होइन, त्यसपछि बल्ल अपडेट गर्ने है। पहिला त फर्ममा देखिनु पऱ्यो नि होइन, के के थियो हामीले पहिला राखेको डाटा त्यो। त्यसको लागि चाहिँ सुरुमा views.py मा गएर पहिला फङ्सन चाहिँ बनाउनु पऱ्यो। यहाँ जाउँ, अनि यहाँ गएर के लेखौँ त, पोस्ट प्रोडक्सनमा भएर छ है, टु अपडेट क्याटेगोरी def के लेखौँ त, अपडेट अन्डरस्कोर क्याटेगोरी। अब रिक्वेस्ट हुनु पऱ्यो। अनि अपडेट गर्ने बेला त एकचोटि मात्रै एउटा मात्रै त अपडेट हुन्छ नि होइन।
हजुर।
त्यसको लागि चाहिँ यहाँ के पास गर त, क्याटेगोरी अन्डरस्कोर आइडी है। क्याटेगोरी आइडी नै लेख्नुपर्छ भन्ने छैन, यहाँ आफ्नो तरिकाले सिआइडी मात्रै लेखे पनि हुन्छ, युआरएलमा त्यसको नाम चाहिँ मिल्नु पऱ्यो, त्यही हो गर्ने तरिका चाहिँ। यसको लागि एउटा इन्स्ट्यान्स भनेर डिफाइन गर्छु मैले। इन्स्ट्यान्सै लेख्नु पर्छ भन्ने त थिएन, भेरिएबलको नाम चाहिँ इन्स्ट्यान्स भयो। अनि के गरौँ त भन्दा category dot object dot get गरौँ है। एउटा मात्र डाटा लिनु छ भने object dot get ID is equal to category ID भयो है। यसमा चाहिँ के हुन्छ भन्दा जुन क्याटेगोरी आइडी मिल्छ नि त्यो आइडीको डाटा जति केमा आएर बस्ने हो, इन्स्ट्यान्स भन्ने भेरिएबलमा आएर बस्ने हो है। अनि जुन भेरिएबलमा यो डाटा आइरहेको छ यही डाटालाई त फर्ममा देखाउने हो कि होइन अब हो। त्यसको लागि चाहिँ अब कन्टेक्स्ट डिफाइन गरौँ। तल राख्यो भने ल context is equal to अब फर्म चाहिँ लेख्नु पऱ्यो, किनकि हामीले अब माथि फर्म्स लेखेको छ त्यही भएर लेखायो, कपी पेस्ट गरिन्छ त्यही भएर गरेन, नत्र नयाँ नाम राख्यो नयाँ राखे नि हुन्छ, केही फरक नै पर्दैन यहाँ। ल फर्म्स के राख्नु त यहाँ क्याटेगोरी फर्म। यत्तिकै पठायो भने यहाँ हेरौँ एकचोटि, यत्तिकै यो क्याटेगोरी फर्म मात्रै पठायो भने यसमा इम्टी देखिने है डाटा चाहिँ। यहाँ हेरौँ त एकचोटि है, यत्तिकै क्याटेगोरी फर्म मात्रै पठायो भने इम्टी देखिने हो। यहाँ चाहिँ हामीले के पठाउनु पऱ्यो भन्दा अघि पछि त हामीले यत्तिकै मात्रै पठाएको थियो नि, हो भनेको फर्मको डाटा मात्रै देखिरहेको थियो। अब यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दा यो इन्स्ट्यान्समा जुन डाटा छ त्यही डाटा पठाउनु पऱ्यो है। त्यसको लागि चाहिँ के हुन्छ भन्दा एउटा भेरिएबलको नाम इन्स्ट्यान्सै भन्ने हुन्छ है। इन्स्ट्यान्स यो भनेको प्रिडिफाइन हो है, अनि यस पछाडिको चाहिँ यो मैले माथिबाट लेख्छु यो है, Instance is equal to instance.
Instantiate.
अनि यो चाहिँ प्रिडिफाइन हुने भयो। यो पछाडिको चाहिँ यो यहाँ जे लेखिन्छ त्यही लेख्ने, यहाँ प्रोडक्ट लेखेर क्याटेगोरी लेखेर यहाँ क्याटेगोरी लेख्यो भने पाइन्थ्यो है। तर अलिकति झुकिन्छ भने चेन्ज गर्दा हुन्छ, यहाँ क्याटेगोरी लेखेर यहाँ क्याटेगोरी लेख्न पाइयो है। बुझिन्छ कि बुझिँदैन? थाहा चाहिँ हुनु पऱ्यो, किनकि इन्स्ट्यान्समा के गरेको, यो इन्स्ट्यान्समा यो इन्स्ट्यान्सको भ्यालु एसाइन गरे त हो is equal to भने त्यही होइन र है। प्रोग्रामको बेसिक कन्सेप्टहरू थाहा छ होला पक्कै पनि। ल यही कुरालाई अब एउटा पेजमा रिटर्न गर्नु पऱ्यो, रिटर्न रेन्डर रिक्वेस्ट products slash update category dot HTML बनाऊँ है। अपडेट क्याटेगोरीको स्पेलिङ बिग्रेछ हो, ल अपडेट क्याटेगोरी डट HTML। अनि के पास गर्नु पऱ्यो, कन्टेक्स्ट पनि पास गर्नु पऱ्यो, किनकि कुन डाटा अपडेट गर्दैछौँ त्यो डाटा पनि लेख्नु पर्छ। ल अपडेट क्याटेगोरी भइरहेछ भइरहेछ है। ल अब यो सबै भइसकेपछि अब हामीले युआरएल बनाउनु पऱ्यो, भयो नि आयुष?
भइसक्यो।
ल युआरएल बनाऊँ है। अनलाइनमा हुनेहरूको के छ, भइरहेछ कि छैन? के थाहा होइन, बोल्नु छैन के हो यस्तो। ल अस्ति डिलिट क्याटेगोरी ठाउँमा लेखेको ठाउँमा अपडेट क्याटेगोरी लेखिदियो, त्यति भए पुग्छ। अपडेट क्याटेगोरी स्ल्यास अब आइडी पनि चाहियो होइन, आइएनटीमा पठाऊ है, किनकि त्यो स्ट्रिङ हुन्छ त्यतिकै पठायो भने। के लेख्नु त क्याटेगोरी अन्डरस्कोर आइडी। यो क्याटेगोरी आइडीको यो स्पेलिङको कहाँसँग मिल्नुपर्छ त, फङ्सनको प्यारामिटरसँग मिलाउनुपर्छ है, बुझ्यौ नि? बुझ्यौ नि? यो क्याटेगोरी आइडी छ नि, यसको भ्यालु चाहिँ कहाँसँग मिलेको हुनुपर्छ, यो प्यारामिटरसँग मिलाउनुपर्छ। थाहा छ होला फङ्सनभित्र लेखिने भ्यालुलाई प्यारामिटर भनिन्छ भनेर त होइन। ल क्याटेगोरी आइडी अनि फङ्सनको नाम के थियो, अपडेट।
Update category.
हामीले के बनाउनु पर्यो, प्रोडक्ट्समा गएर अपडेट क्याटेगोरी डट एचटिएमएल बनाउनु पर्यो है। त्यहाँ अस्ति डिलिट क्याटेगोरीमा जे लेखेको छ त्यस ठाउँमा अपडेट क्याटेगोरी छ, अनि यहाँ डिलिट क्याटेगोरीमा अपडेट क्याटेगोरी छ। त्यति फरक अरू केही पनि छैन डिफ्रेन्स। डिलिट गर्नलाई डाइरेक्ट डिलिट गरे पुग्थ्यो, एडिट गर्नलाई चाहिँ मिल्दैन है, पहिला फर्ममा देखाउनु पऱ्यो त्यसपछि बल्ल एडिट गर्न मिल्छ हामीले। भयो है। अनलाइनमा आउने पनि भइरह होला नि पक्कै पनि होइन। यदि भइरहेको छैन भने यतिको यो जे छ त्यसैलाई अलिकति एडिट गर्दै पुग्छ। अनि फङ्सनको नाम लेख्दाखेरि चाहिँ फङ्सन चाहिँ यहाँबाट आएको हुनु पऱ्यो, यहाँको स्पेलिङ चाहिँ मिल्नु पऱ्यो होइन यहाँको है। ल यति भइसकेपछि एउटा प्रोडक्ट्समा गएर बनाउँ पेज, के बनाउनु पऱ्यो, अपडेट क्याटेगोरी डट एचटिएमएल। स्पेलिङ चाहिँ मिलाएँ, update category dot HTML, update category dot HTML बनाऊ। अनि एड क्याटेगोरी डट एचटिएमएल छ नि सबै कपी पेस्ट गर्दै कन्ट्रोल ए कन्ट्रोल सी, अनि के गर्नु पऱ्यो, अपडेट क्याटेगोरी डट एचटिएमएल ल्याएर कन्ट्रोल भी, अनि माथि गएर टाइटल चाहिँ चेन्ज गरिदियो होइन, अरू केही गर्नु पर्दैन यहाँ। अपडेट क्याटेगोरी, ल यो चाहिँ भयो। ल यति गरेर युआरएल खोलेर हेर्दा हुन्छ पेज देखिन्छ, अलि भएको छैन यो अपडेट क्याटेगोरी है। ए टु जेड कपी गरे हुन्छ, यहाँ चेन्ज गर्नु परेन किनकि मैले फर्म चाहिँ लेखेर पठाएको थिएँ यहाँ पनि है। यदि चेन्ज गराएको थियो तिमीले कन्टेक्स्टको अगाडिको कीको नाम भने चाहिँ यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। हामीले गरेको छैन, चेन्ज गरेको थियो र गरेको छैन नि, फर्म चाहिँ लेखेर पठाएको छ। ल माथि भ्यालु एड छ नि, यहाँ एडलाई के लेख्नु पऱ्यो,
हजुर।
अब अपडेट गरिरहेको छ, एड भन्ने बटनमा त आउनु भएन नि होइन, हो कि होइन?
क्यापिटल के हो कि स्मल हो?
हजुर जे लेख्ने हुन्छ यहाँ त केही फरक पर्दैन, जस्तै बटनमा देखिने त हो। भ्यालु भनेको कन्टेन्टमा उसमा बटनमा देखिने हो, या जसरी लेख्दा नि हुन्छ है। क्यापिटल स्मलले केही फरक पर्दैन। अब आफूलाई कस्तो राम्रो देखिन्छ त्यो अनुसार राख्ने। ल भयो यहाँसम्म। ल त्यसको लागि सो क्याटेगोरी डट एचटिएमएलमा जाउँ। यहाँ युआरएल दिनु पऱ्यो नि हामीले होइन, एडिटको अप्सनमा के गर भन्दा यो ठ्याक्कै यो सबै कपी पेस्ट गर, यसमा डिलिट क्याटेगोरी लेखेको ठाउँमा एडिट के अरे अपडेट क्याटेगोरी लेखेको, त्यति हो फरक, केही पनि फरक पर्दैन है। अपडेट है। ब्याकएन्डमा चाहिँ अलिकति एकचोटि पढिसकेर सबै जान्यो भने चाहिँ सजिलो हुन्छ काम गर्नु। Slash products slash update category अनि आइटम डट आइडी भयो। ल त्यसपछि हाम्रो अब सर्भर स्टार्ट छैन क्या हो होइन, सर्भर स्टार्ट गरौँ। सर्भर स्टार्ट गरेर क्याटेगोरीको पेजमा जानु पर्यो हामी है। प्रोडक्ट स्ल्यास के थियो, क्याटेगोरी लिस्ट थियो कि होइन, क्याटेगोरी लिस्ट। आज लिप इयर रहेछ होइन, आज
हजुर,
29, आज कि भोलि हो, भोलि हो क्या
आज
हजुर।
आज?
29 आज
यहाँ हेरौँ है। अब यो बटनमा क्लिक गऱ्यो भने चाहिँ फर्म आउँछ, फर्ममा चाहिँ फेसन लेखेको जे डाटा थियो त्यही आउँछ।
डेट।
के मिलाएर अब यतिकै अपडेट हुनेवाला त छैन पक्कै पनि, छ र अपडेट हुन्छ यो हुँदैन है।
हुँदैन।
यसको लागि जाऊँ अब फेरि त्यही भ्युजमा जाने है अहिलेको। अनि यो इन्स्ट्यान्समा चाहिँ डिफाइन गरौँ मेथड। अब if request dot method is equal to को त ठ्याक्कै त्यही उ गर्दा जस्तै हो, यो पनि धेरै डाटा इन्सर्ट गर्दा जस्तै हो, अलिकति मात्रै फरक हुन्छ। ल अब फर्म is equal to त्यही नै लेखौँ त, क्याटेगोरी फर्म के हुन्छ यहाँ, पहिला रिक्वेस्ट डट पोस्ट हुनु पऱ्यो अनि कमा। अब कुन डाटा अपडेट हुने त्यो डाटाको अपडेट हुने डाटाको नाम लेख्दा इन्स्ट्यान्स is equal to instance लेख्ने हो। यहाँ पनि इन्स्ट्यान्स is equal to के लेख्ने, यो भनेको कुन मात्रै पोस्ट हुने भयो, जुन आइडीको डाटा आएको छ त्यो मात्रै नयाँ चेन्ज भएर जाने भयो। बुझिन्छ यो भने? यति फरक छ। यति कुरा चाहिँ पोस्ट गर्नु बाहेक यति कुरा चाहिँ हामीले नयाँ लेखायो यहाँ चाहिँ। ल अब if form dot valid भन्ने लेख्ने। अब यही हो काम, if form dot is underscore valid, यो फर्म चाहिँ भ्यालिड छ भने के हुनु पऱ्यो, फर्म डट सेभ। अनि यहाँ के गर्ने, मेसेज डट एड मेसेज है, के दिनु पऱ्यो, रिक्वेस्ट। अब मेसेजेस डट के हुन्छ, सक्सेस हुन्छ होइन, के हो क्याटेगोरी अपडेटेड लेख्नु पऱ्यो है। ल अपडेट भएपछि रिडाइरेक्ट कता गर्दा ठिक हुन्छ, जहाँ क्याटेगोरीको लिस्ट छ त्यहीँ गर्दा ठिक होला होइन, हो कि होइन? है जहाँ क्याटेगोरी छ त्यहीँ नै रिडाइरेक्ट गरिदिउँ है त। के भन्छ त, स्ल्यास के राखौँ,
Products
slash के थियो, category list थियो है युआरएल।
categories
त्यसपछि एल्स पनि लेख्नु पऱ्यो होइन त। यसमा एल्समा चाहिँ अब इरर मेसेज चाहिँ पास गर्नु पऱ्यो हामीले है। मेसेजेस डट के गर्नु त, प्लिज भेरिफाई फर्म फिल्ड्स लेखिदिउँ त्यहाँ पनि। जे राख्नु मन छ त्यही राख्यो भने चाहिँ मेसेज चाहिँ अलिकति युजरको रिडेबल हुनु पऱ्यो। यसमा चाहिँ अब के गर्नु पऱ्यो, कुनै फर्मको बटनमा त इरर त आउँछ होइन, इनपुटमा त होइन, त्यसको लागि चाहिँ रिटर्न रेन्डर गर्ने। केही पनि पास गर्नु छैन, यत्तिकै पठाउनु छ भने चाहिँ रिटर्न रिडाइरेक्ट, यदि केही डाटा सिधै पास गर्नु छ फर्ममा भने चाहिँ रिटर्न रेन्डर। रेन्डर गरौँ। पहिला रिक्वेस्ट हुन्छ, के थियो पेजको नाम, प्रोडक्ट्स, के बनाएको थियो हामीले,
post category.
Post category dot HTML हो कि अपडेट क्याटेगोरी डट एचटिएमएल हो? त्यही फर्ममा जानु पऱ्यो नि फर्केर होइन र। अनि यहाँ गएर फर्म्स लेखौँ, अनि यहाँ के लेखौँ त, फर्म लेखौँ। कन्टेक्सको ठाउँमा यो लेख्नु पऱ्यो किनकि हामीले कन्टेक्स्ट डिफाइन गरेको छैन माथि होइन र। ल यति लेखौँ, ए यो अपडेट क्याटेगोरी यति गरेपछि अपडेट हुन्छ। अब चाहिँ अपडेट हुन्छ होइन। एउटा के काम गर्नु भन्दाखेरि अपडेट क्याटेगोरी डट एचटिएमएलमा गएर एउटा यो कपी गरौँ है त, यो सबै यति कपी गरेर कहाँ राख्नु पऱ्यो, सो क्याटेगोरी डट एचटिएमएलको पेजको माथिपट्टि, किनकि यो म्यासेज त देखिँदैन नि त। ए रहेछ त, रहेछ पहिले कसरी आयो,
कुन चाहिँ सर?
के गर्दा राखेँ मैले यसमा म्यासेज त नराख्नु पर्ने। सो प्रोडक्टमा ए डिलिट गर्दा राखेको थिएँ होइन।
डिलिट गर्दाखेरि के गर्नु सबै देखाउँछ।
हुन्छ हुन्छ ठिक छ, केही गर्नुपर्ने रहेछ। ल अपडेट यसमा मैले रिफ्रेस गर्छु। अब यसलाई मैले अपडेट गरेँ भने
क्याटेगोरी।
क्याटेगोरी अपडेटेड भनेर आउनु पऱ्यो। नाम चेन्ज गरेँ, नाम चेन्ज गरेर नि हेरौँ न होइन। मैले फेसन 1 लेखिदिन्छु है, अपडेटेड हुन्छ है। अब डिलिट गर्न पनि पाइयो, अपडेट गर्न पनि पाइयो। र अर्को कुरा मैले फेसनमा यदि मैले एउटा प्रोडक्ट राखेको थिएँ हिजो होइन, मैले फेसनलाई डिलिट गरिदिएँ भने त्यो प्रोडक्ट पनि डिलिट हुन्छ है। त्यो केले गर्दा भएको थियो, त्यो मोडल्स डट क्यास्केड लेखाएको थियो नि हामीले उसमा मोडल बनाउँदाखेरि, त्यसले गर्दाखेरि। ल अब क्याटेगोरी अपडेट भयो भने त प्रोडक्टलाई नै गर्न सकेला नि, गरौँ त खै Update product.
कुनमा सर? Update product.
त्यो क्याटेगोरीलाई कपी गरेर ए टु जेड त्यहीमा क्याटेगोरीमा अपडेट लेखाएँ, फेरि केही गर्नु पर्दैन, गरौँ त यति। हाम्रो अनलाइनमा हुनेहरूको त भइरहेछ होला नि पक्कै पनि होइन। अब के गरौँ भन्दा जाऊँ सिधै अब भिएसमा गएर सबै कपी पेस्ट गरौँ। यो अपडेट क्याटेगोरी छ नि यहाँदेखि यहाँसम्म तलको नगरे भए, गरे भए चाहिँ परेन। ल कन्ट्रोल बी, अपडेट क्याटेगोरीको ठाउँमा अपडेट के राख्नु पऱ्यो, प्रोडक्ट। अनि अपडेट क्याटेगोरीलाई के बनाउनु त, अपडेट प्रोडक्ट बनाइदिउँ। क्याटेगोरी आइडीमा के हुनु पऱ्यो, प्रोडक्ट आइडी हुनु पऱ्यो।
तलको आइडी is equal to के गर्नु पऱ्यो? प्रडक्ट आइडी हुनु पऱ्यो। अनि क्याटेगोरी डट अब्जेक्टको ठाउँमा के हुनु पऱ्यो? प्रडक्ट हुनु पऱ्यो है। ल, प्रडक्टमा चाहिँ पी चाहिँ क्यापिटल। ल, product dot object dot get ID is equal to product ID. Request dot method post अनि क्याटेगोरी फर्म लेखाएको छ, यहाँ के हुनु पऱ्यो? प्रडक्ट फर्म हुनु पऱ्यो है। अनि रिक्वेस्ट डट पोस्ट मात्रै हुँदैन है, यहाँ रिक्वेस्ट डट फाइल्स पनि हुन्छ, किनकि हामीले फाइल पनि अपलोड गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, हो कि होइन? एक्स्ट्रा कुरा त्यही छ फरक। यहाँ के राख? रिक्वेस्ट डट फाइल्स पनि राख। फर्म डट भ्यालिड त्यो भइहाल्यो, सबै त्यही नै हुन्छ। क्याटेगोरी अपडेटको ठाउँमा प्रोडक्ट अपडेटेड हुनु पऱ्यो है। अनि क्याटेगोरी लिस्ट हुनु भएन, यहाँ हाम्रो लिस्ट मात्रै थियो होइन प्रोडक्टमा जानलाई हो। अनि please verify form fields update category dot HTML update product dot HTML बनाऊँ है। तल आएर पनि यहाँ के हुनु पऱ्यो? प्रोडक्ट फर्म हुनु पऱ्यो। प्रोडक्ट स्ल्यास लिस्ट यो गर्नु पऱ्यो। त्यसपछि युआरएल बनाउँ यसलाई होइन, यसो कपी गरौँ है त यही लाइन सिधै। अपडेट के लेख्नु त यहाँ आइडी, अनि यहाँ के लेख्नु पऱ्यो? अपडेट प्रोडक्ट। ल, यति युआरएल बनाउनु त सकिन्छ होला सबैले होइन? सकिन्छ होइन? ल, यति भइसकेपछि जाऊँ सो प्रोडक्ट डट एचटिएमएलमा। यहाँ पनि त लिङ्क त राखिदिनु पर्ने होला पक्कै होइन? तलको जे छ त्यही लिएर त्यहाँ डिलिट प्रोडक्टमा के हुनु पऱ्यो? अपडेट प्रोडक्ट हुनु पऱ्यो। के हुनु पऱ्यो र यहाँ? Update product slash product slash update product item dot ID. अनि एउटा टेम्प्लेट बनाउनु पऱ्यो है, अपडेट प्रोडक्ट डट एचटिएमएल भयो। यहाँसम्म त भएको छ होला होइन? यसपछि बनाउँ एउटा अपडेट प्रोडक्ट डट एचटिएमएल। C update product, यहाँ गएर टाइटलमा के लेख्नु पऱ्यो? अपडेट प्रोडक्ट लेख्नु पऱ्यो होइन? टाइटलले त केही फरक पर्नेवाला त छैन, त्यही पनि युजरले बुझ्ने खालको चाहिँ हुनु पऱ्यो होइन? यहाँ के लेख्यो त? अपडेट लेख्यो। ल, यति हो गर्नुपर्ने। यो एड प्रोडक्टको नै लिएर आयो, किनकि एड प्रोडक्टमा हाम्रो के चाहिन्थ्यो भन्दाखेरि यो लाइन चाहिन्छ, इन्क टाइप मल्टिपार्ट फर्म डाटा होइन, फाइल अपलोड गर्नको लागि। त्यही भएर यो चाहिँ कम्पलसरी चाहिन्छ, त्यही यही नै लेख्दैन होइन भने एड क्याटेगोरीको लिएर आएर गरे पनि यति चाहिँ थपिदिनु पऱ्यो होइन र। ल, यति गरौँ। यति गरेपछि म चाहिँ जान्छु अब यहाँ प्रोडक्ट स्ल्यास लिस्ट, अनि यो डेलको फोटो चेन्ज गरिदिनु पऱ्यो। ल,
मेरो फोटो हेरेर।
एकैछिन है, अपडेट प्रोडक्ट फाइल चुज गरौँ यसलाई होइन। म यहाँ सिएसएसतिर जानु पऱ्यो होइन, इमेजेसमा जान्छु म, यहाँबाट एउटा चुज गरौँ। ल, जे राखे हुन्छ यसले, एसर रहेछ, यसलाई अपडेट गरिदिउँ।
हेर्दै अपडेट पनि भयो है। अब यो त हामीले केमा देखाइरहेको छौँ भन्दा टेबलको फर्मेटमा देखाएको छौँ होइन, हो कि होइन? यो यस्तो चाहिने भनेको एडमिनलाई मात्रै हो। हामी नर्मल युजरले हेर्ने भनेको दराजमा गएर खोलेर हेर्नुभयो भने प्रोटोकल यस्तो छुट्टै देखिन्छ, नेभिगेसन बार हुन्छ, फुटर हुन्छ होइन, यहाँ नै हुन्छ पछि राख्छौँ हामीले, छुट्टै हुन्छ त्यो डिजाइन गर्ने तरिका, कार्डहरू राखेको हुन्छ, त्यसरी चाहिँ डिजाइन गर्ने है खास। यो चाहिँ कसको लागि मात्रै हो? एडमिनको लागि मात्रै हो। अब त युजरमा देखाउनु पऱ्यो भने चाहिँ कसरी देखाउने भन्ने कुरा हुन्छ। त्यो भनेको नर्मली युजरको पेज बनाएर युजरको पेजमा त्यही जसरी अब्जेक्ट अल गरेर पास गरेको छ नि त्यस्तै गरेर पनि पास गर्नु पऱ्यो, लुप लगाउनु पऱ्यो अनि फेच गरेर हेर्नु पऱ्यो। त्यो फर्मेट चाहिँ टेबल हुनु भएन, त्यहाँ चाहिँ के हुनु पऱ्यो, कुनै कार्डहरूको डिजाइन चाहिँ गरेको हुनु पऱ्यो, इमेज चाहिँ कस्तो देखिने होइन, यो हुन्छ त्यसरी चाहिँ त्यहाँ चाहिँ होइन। र अब हाम्रो यहाँ चाहिँ नर्मल्ली हाम्रो के काम सकाइयो भन्दा क्रड अपरेसन चाहिँ कसरी गर्ने त्यो चाहिँ सकाइयो है। CRUD, C भनेको क्रिएट, are भनेको रिट्रिभ, you भनेको अपडेट, डी भनेको डिलिट। र यो चाहिँ बेसिक कुरा हो, यो चाहिँ कम्पलसरी जानेकै हुनुपर्छ यहाँ चाहिँ है। अब CRUD अब हामीले जसरी एसक्यूएलमा लेखिन्छ त्यसै गरी यो सिन्ट्याक्समा लेख्नु परेको छैन, अलिकति फरक हुन्छ। तर अब फ्रेमवर्कमा जानुभयो भने हरेकको आफ्नै हुन्छ है, जाभामा आफ्नै हुन्छ, लाराभेलको आफ्नै हुन्छ है, डट नेटमा जानुभयो भने आफ्नै हुन्छ। त्यो काम चाहिँ जान्नु चाहिँ पऱ्यो पहिला सुरुमा चाहिँ कसरी गर्ने काम, क्रड अपरेसन भनेको के रहेछ, किन गरिन्छ र के को लागि गरिन्छ। र यो क्रड अपरेसन नभइकन कुनै पनि वेबसाइट चाहिँ डाइनामिक हुनेवाला छैन। के गर्नुपर्ने रहेछ, एउटा कुरा भ्युजमा फङ्सन बनाउनु पर्ने रहेछ, फङ्सनलाई युआरएलबाट कल गर्नुपर्ने रहेछ, कुनै पेजमा देखाउनु पऱ्यो भने टेम्प्लेट बनाउनु पर्ने रहेछ, हो कि होइन? है, त्यो काम गर्नु पऱ्यो। युआरएल थाहा हुनु पऱ्यो, फङ्सन थाहा हुनु पऱ्यो, मोडल थाहा हुनु पऱ्यो। एउटा मेन कुरा त अझै मोडलमा के के डिफाइन गर्ने त्यो पनि थाहा हुनु पऱ्यो, एडमिनमा रजिस्टर गर्नु पऱ्यो भने कसरी गर्नु पऱ्यो त्यो पनि थाहा हुनु पऱ्यो। अब हामीले भोलि चाहिँ के गर्छौँ भन्दा नर्मली यो प्रोडक्टहरू चाहिँ युजरको पेजमा कसरी देखाउने त होइन, त्यो डिजाइन गरेर देखाउँछौँ। त्यसपछि चाहिँ हाम्रो जान्छौँ अथेन्टिकेसन र अथोराइजेसनमा है। र मेन कुरा त्यही हो, क्रड अपरेसन यही नै हुन्छ। नर्मली कुनै डाटा कम हुन्छ, कुनै कम धेरै हुन्छ, त्यति मात्रै फरक हो। त्यसपछि आउने भनेको हाम्रो अथेन्टिकेसन र अथोराइजेसन मेन चाहिँ। अथेन्टिकेसन भनेको त पासवर्ड र इमेल चाहिँ मिलेको मिलेन भन्ने कुरा हो। अथोराइजेसन भनेको पासवर्ड र इमेल मात्रै मिलेर भने नि त कहाँ कुन पेज एक्सेस गर्न पाउने, कुन पेज चाहिँ एक्सेस गर्न नपाउने है। अफिसमा आएको मान्छे सबैको लागि एउटै रुम त एक्सेस नहुन सक्छ नि, होइन है। त्यो चाहिँ अथोराइजेसन है। अथेन्टिकेसन र अथोराइजेसन चाहिँ फरक छ है। अथेन्टिकेसन भनेको त्यसको क्रेडेन्सियल ठिक छ कि छैन चेक गर्ने मात्रै हो होइन। अथोराइजेसन भनेको कुन पेज चाहिँ एक्सेस गर्न पाउने, कुन चाहिँ नपाउने, त्यो चाहिँ फरक हो। ल आजलाई चाहिँ यति नै, बाँकी चाहिँ भोलि गरौँ ल है।